अहिले म मन्त्री बन्ने पटक्कै इच्छा छैन। 84 पछि यो देश चलाउने इच्छा अत्यन्तै तीव्र छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुहुन्छ थाहा छ? राम यहाँ जन्मेको, सीता यहाँ जन्मेकी हुन्, शिवजीको चाहिँ नि सन्तति हुन् भन्नुहुन्छ। त्रिकालदर्शी हो नि, त्रिकाल ऋषिभन्दा कम हुनुहुन्न नि प्रधानमन्त्री। तर आफ्नो अगाडिको विकृति देख्नुहुन्न कि यस्तो छ भने टाढा देख्ने नजिक नदेख्ने रोग छ नि हामीहरूसँग, त्यस्तो छ। त्यस कारणले ड्रोनहरूलाई हामीले देख्न पर्यो। अर्को चुनौती तपाईँहरूले देखिहाल्नुहुन्छ, पहिला सोचिनु ड्रोनहरू। अब हरेक लडाइँहरू त ड्रोनहरूबाट आएको छ नि, सामान बोक्नेदेखि हान्नेदेखि बम खसाल्नेदेखि ड्रोनहरूको छ नि। हाम्रो बेलामा जस्तो कुरा गर्न त भएन नि। हाम्रा नेताहरू किन यस्ता भएका हुन् भने यिनले केही बुझेकै छैन भन्ने हो भने रिसाउँछन्। हाम्रा नेता त्रिकाल जस्ता छन् नि।
मालिनज्यू, हजुर गीत कतिको सुन्नुहुन्छ? केही वर्ष अगाडि चाहिँ एउटा गीत निकै भाइरल भएको थियो कि भिजिट भिसामा भन्ने, अनि अहिले चाहिँ त्यो भिजिट भिसा गीतभन्दा पनि त्यो स्क्यान्डल चाहिँ धेरै हाइलाइट्समा आएको छ। हजुरको विचारमा चाहिँ हजुरको आफ्नै पार्टीको नेताज्यू अहिले गृहमन्त्री हुनुहुन्छ अनि उहाँको नाम पनि यस स्क्यान्डलमा जोडिएको सुनिन्छ। यस्तो गम्भीर विषयमा चाहिँ हजुरको विचार के छ?
यो के हो भन्नुहुन्छ भने हामी संसार घुम्न जति जान्छौँ नि सबै भिजिट भिसामा हो कि जाने, होइन? अमेरिका जाने, बेलायत जाने, सबै जाने भनेको काम भिजिट भिसामा जान्छौँ। तर भिजिट भिसामा जाँदा अहिले किन आयो भने अहिले पत्ता लाग्यो भने एयरपोर्टमा पैसा लिँदो रहेछ, युरोपमा जाँदा लिँदो रहेछ, अरबमा जाँदाखेरि पैसा लिँदो रहेछ, यसरी लिँदो रहेछ भनेर यो कुरा बाहिर आयो, मिडियाले लिइदियो। मिडियालाई हामी धन्यवाद दिनुपर्छ, मिडियाले यो कुरा ल्याइदियो। तर के अहिले चाहिँ नि आज बिहानको समाचार, हामी एयरपोर्ट टाइट गर्दाखेरि 1200 व्यक्तिहरू फर्केछ क्या एयरपोर्टबाट, र तिनीहरू फेरि इन्डियाबाट जान थाल्यो। इन्डियाबाट जाँदा अझ झन् कति दुःख पाउने हो, कहाँ बेचिने हो। त्यस कारणले यसलाई हामीले अहिलेसम्म पञ्चायतको बेलामा पासपोर्टै पाइन्न थियो, बाहिर जाने कुरै भएन। बहुदल आइसकेपछि पासपोर्ट पाइयो, भिजिट भिसामा जान थाल्यो। फेरि पञ्चायतको बेलामा संसारमा घुम्न जाँदाखेरि पासपोर्ट चाहिन्न थियो, त्यति बेला दियो भए संसार खुला थियो। अहिले संसार बन्द भयो, हामीले पासपोर्ट पायौँ। त्यसकारण गलत बाटो अपनायो मान्छे, भिजिट भिसा लिएर गयो। त्यसकारण गीत त राम्रै हो भिजिट भिसामा भन्ने, तर तपाईँहरू पनि भोलि चाहिँ नि वकालत गर्न बाहिर जाँदा भिजिट भिसामै जाने हो, तर त्यसलाई नियन्त्रण गर्न पर्यो, पैसा खान दिन भएन भन्ने कुरा हामीले सोध्न पर्यो। भिजिट भिसा भनेको गलत हो भन्ने कुरा गर्नु भएन। त्योमा जाँदा सर्वसाधारण मान्छेहरूको पैसा खाएर उठाएर दलालहरूले गरे भन्ने छ नि, त्यसलाई हामीले नियन्त्रण गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो भन्ने तरिकाले सोध्न पर्यो। भिजिट भिसाको गीत सुनियो छैन।
हाम्रो देशको दुई ठुला दल एमाले र काङ्ग्रेस, जसको बाटो, विचार, आदर्श सबै फरक फरक छ, तर अहिले एउटै छातामुनि बसेको हेर्न पाइन्छ। हामी दिदीबहिनीको त झगडामा पनि माया मिसिएको हुन्छ, तर यी पार्टीको मिलनमा देशप्रतिको माया मिसिएको छ त?
कस्तो भयो भने माया मिसियो छैन भन्न त मिल्दैन, किनभने यो देश बनाम्ला भनेरै त्यत्तिकै यिनी पार्टी अहिले बने जस्तो होइन, धेरै मान्छे मारिएका छन्। यो पार्टी बन्नलाई धेरै राम लक्ष्मण जस्ता जैन जुम्लिया बच्चाहरू पनि मारिएका छन्, टाउको काटेर गाउँ गाउँ पनि घुमाइएको छ। त्यो गर्ने होइन, माया छैन भन्न मिल्दैन। तर गल्ती के भयो भन्नुहुन्छ भने आशा के देखिन्छ भन्नुहुन्छ भने अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प जति जति गरे पनि 4.5 वर्षमा बिदा हुन्छ नि, हो। अस्ति बेलायतमा सुनका बिदा भयो नि, उनी पढाउन गयो नि। अब हाम्रोमा विगतदेखि कुनै तिनजना मान्छे लागेको देखियो देख्दा देख्दा ल अफ डिक्रिजिङ रिटर्न लागु भयो कि पहिलो कुरा। त्यसले गर्दा निराशा जस्तो भयो। एउटै जति राम्रो नेल्सन मण्डेलाको पार्टीले पनि त हार्यो नि, हारेन? पार्टी आउने जाने हार्ने जित्ने हुन्छ। इन्डियामा पनि इन्दिरा गान्धीजीको पार्टीले पनि त हार्यो नि, अहिले भाजपा छ नि डेमोक्रेटिक कन्ट्रीमा, त्यस्तो हुन्छ।
व्यक्ति जाने आउने गर्छ, त्यसले व्यक्तिले आशा जगाउँदो रहेछ। हाम्रोमा त्यो भएको कारणले गर्दा पुराना पार्टी, लडेका पार्टी, मुलुकका निम्ति बनाउन लागेका पार्टीहरूलाई अहिले के भयो भन्नुहुन्छ भने, मैले अस्ति पनि भनेको छु, यी दुईटा ठुला पार्टी मिलेर सरकार बनाउनै हुँदो रहेछ। यसको क्यारेक्टरै अपोजिसन बलियो हुनुपर्दो रहेछ। दुईटा ठुला पार्टी मिलेर सरकारमा बस्दाखेरि चाहिँ नि अपोजिसन कमजोर भयो। अपोजिसन कमजोर हुँदाखेरि जनताका मुद्दाहरू अगाडि बढ्न सकेन, त्यसकारण सरकार करेक्सन हुन सकेन। त्यसको कारणले गर्दा हो। तर यिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, राष्ट्रप्रेमी होइनन् भन्न मिल्दैन। तर के हुन्छ भन्नुहुन्छ भने दुईटा ठुला पार्टी मिल्नु गलत रहेछ भन्ने कुरा मैले अहिले महसुस गरेको छु र म यो कुरा बोलेको पनि छु। यसरी हामीले बुझ्नुपर्छ। तिमीहरू कोही बाहिर जान पर्दैन, हामी गर्छौँ नि, हामी यिनीहरूसित खोसेर लिन्छौँ, जनतासित गएर लिन्छौँ, हामी जनतासित भनेर लिन्छौँ भन्नु पर्यो। किनभने समयले अहिलेको विकृतिलाई देख्दा मैले स्ट्रक्चर रूपले भएको छैन भनेको छैन नि, काम भएको छ, तर शिक्षा, स्वास्थ्य, मोरल मूल्य मान्यतामा अब मन्त्रीलाई तपाईँलाई आरोप उसले राजीनामै दिँदैन, कर्मचारी त दौडेको तपाईँ देखिहाल्नुहुन्छ जहाँसुकै, यो त राम्रो छैन, जसले गर्दा हाम्रा आशा पलाएन। त्यसकारण तपाईँहरूले यो समाजमा यो जेनेरेसनले केही गर्न सक्छ भन्ने कुरा समाजमा आशा देखाउनु पर्यो। त्यति हो सबभन्दा पहिलो कुरा। दोस्रो कुरा मूल्य र मान्यता, मोरल भेल्यु सबैभन्दा ठुलो कुरा रहेछ। मूल्य र मान्यता, यी केटाहरू, यो युवाहरू कति मोरल छन्, कति नैतिक छन् भन्ने हुन्छ नि। तपाईँलाई ब्याङ्कको सिइओको जागिर खोल्दा त्यो टेस्ट परीक्षा लिएको कुरा तिनीहरूले थाहा पाउन्नन् कि बिचमा बाटोमा एउटा बुढो मान्छे हुन्छ, उसले पैसा राखिरहेको हुन्छ, बाटोमा फालिदिन्छ। त्यो परीक्षा दिन आउने केटाहरू चाहिँ त्यो पैसा टिप्दै गोदान हाल्दै जाँदै गर्छन्। र कति एकजना चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने त्यो पैसा त्यही बुढा मान्छेको होला, तपाईँले राख्नुहोस् भनेर दिन्छ। त्यो बुढा सामान्य हुन्छ, त्यो बुढा मान्छेलाई दिने, उनलाई देऊ तिम्रो भन्ने मान्छे के हुन्छ, पास हुन्छ। समाजको विभिन्न एङ्गलबाट मान्छेहरूको परीक्षण भइरहेको हुन्छ। त्यसकारण त्यो परीक्षणमा तपाईँहरू पनि पास हुनुपर्छ। र अहिले समाज के त भन्दाखेरि कस्तो डेभलप भएको छ त समाज भन्दाखेरि तपाईँहरूलाई मैले एउटा भन्छु, एउटा घर आगो लागिरहेको हुन्छ क्या, मभन्दा तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ। एउटा घरमा आगो लागिरहेको हुन्छ, त्यो घरको मालिक चाहिँ नि रोइरहेको हुन्छ क्या, रोइरहेको हुन्छ। उताबाट छोरा आउँछ, माइलो छोरा आउँछ, बाबा किन रोएको भन्दा मेरो घर जल्यो, सबै सिद्धियो भन्दाखेरि छोराले के भन्छ भने, होइन बाबा यो घर त सब बिक्री भइसक्यो, पैसा आइसक्यो, ब्याङ्कमा छ भनेपछि त उतिखेर बुढो गल्ल हाँस्न थाल्छ। सुन्नुहोस् है, त्यसपछि हाँसिरहेको हुन्छ, फेरि कान्छो छोरा आउँछ, बाबा तपाईँ किन हाँसिरहेको भन्दाखेरि घर यो बिक्री भएको थियो, पैसा ब्याङ्कमा आएको थियो भनेर। होइन बा, यो त घर बिक्री भएको छैन, बिक्री गर्ने भनेको भएन, पास पनि भएन भनेपछि फेरि बुढा रुन थाल्छ। म भन्ने भयो के, म र मेरो भन्ने भयो। यसलाई तपाईँहरूले तोड्नुपर्छ। मेरो देश हो, मेरा भाइ बहिनी हुन्, मेरो मुलुक हो, मेरो हो, यो हाम्रो हो भन्ने जबसम्म बनाइदिएन। अहिले ठ्याक्कै त्यो बुढो मान्छेको जस्तो छ कि मलाई, मेरो परिवारलाई, त्यसले गर्दाखेरि अविश्वास भएको छ। यसलाई तपाईँहरूले तोड्न सक्नुहुन्छ र तोड्नुपर्छ, यति भन्दै
हामी चाहिँ दुईजना दिदीबहिनी हो होइन, अनि भेट भयो भने झगडा परिहाल्छ क्या। अनि त्यहाँपछि यसै सन्दर्भमा चाहिँ रमाइलो भयो।
यो चलन भन्ने कुरा धेरैजसो आर्थिक अवस्था कमजोर भएका आमाहरू धेरै पर्दो रहेछ। किन पर्दो रहेछ भन्नु चाहिँ साडी लगाउँछ आमाहरूले, लगाउँछ, ऐनामा बस्नुहुन्छ, पछाडिबाट जल्छ क्या। र आर्थिक स्थिति कम भएका यस्तो हिसाबको पर्दो। यो चाहिँ नि अत्यन्तै महँगो, आर्थिक स्थिति कम भएका मान्छेहरू पर्ने, तर खर्च चाहिँ नि धेरै महँगो, यसलाई औषधि उपचार गर्नु धेरै गाह्रो।
त्यस कारणले मेरो घटनापछि नेपाल सरकारले जलनको लागि औषधि उपचार सम्पूर्ण कुरा सरकारले बेहोरिदिएको छ, निर्णय गरेको छ। अहिले वीर हस्पिटलमा, त्यसपछि किर्तिपुर हस्पिटलमा, टिचिङ हस्पिटलमा, पोखरा हस्पिटलमा सरकारले व्यवस्था गरिदिएको छ। यस्तो लगायत हस्पिटलमा सरकारले बेहोरिदिएको छ। जहाँसम्म अब हस्पिटलका कुरो हो, हामी हस्पिटल यसलाई हामीलाई धेरै ठुलो पनि चाहिँदो रहेछ, 70-72 कोठाको हस्पिटल चाहिँदो रहेछ र त्यसको लागि आधुनिक इक्विपमेन्टहरू चाहिँदो रहेछ, होइन? तपाईँहरूलाई मैले अहिले भनिनँ, अब लगभग एक महिनापछि एकजना मित्रले जलनको चाहिने 1 अरबसम्म लाग्ने हस्पिटल बनाइदिने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ र एक महिनापछि सुरु हुन्छ यो।
हजुरले लामो समय।
यो मलाई पहिला तपाईँले सोधेको प्रश्न ठिक थियो। पहिला मलाई मन्त्री बन्ने मन थियो र मन्त्री पनि मलाई शिक्षा मन्त्री बन्ने मन थियो। शिक्षा क्षेत्र नसुधारिकन अरू सुधार्न सकिँदैन, अरू क्षेत्र सुधार्न सकिँदैन भन्ने मलाई धारणा थियो। अहिले मलाई पटक्कै मन्त्री बन्ने मन छैन। यो कार्यशैली, यो नेतृत्व, यो क्षमता, यो कर्मचारी तन्त्र देख्दाखेरि पहिलो फर्स्ट पेन नभइकन मुलुक बन्दो रहेछ क्या। मैले फर्स्ट पेन भएपछि के गर्छस् भन्ने कुरा 5वटा कुरा मैले सार्वजनिक रूपमा पनि गरेको छु। यो 1 2 3 4 5 पनि भनेको छु। मलाई अहिलेको नेतृत्वको सोच, व्यवहार, शैलीबाट हामीले चाहेको मुलुक बनाउन सक्दैनौँ। त्यसकारण यो समयले तपाईँहरूलाई पर्खेको छ, यिनी कहिले आउलान् पढेर र यो मुलुक बनाउला भन्ने सोचेका छन्। अहिले यसका सामान्य के गरौँला भन्दा भन्दा तिम्रो चुने च्यालेन्जेसहरू हामीले बुझ्नु पर्यो। अहिले हाम्रो च्यालेन्ज के छ त भन्दाखेरि ABCDEसम्म हेर्नुपर्छ। ए भनेको के त भन्दाखेरि ए भनेको IT. यो IT यसरी अगाडि बढ्यो, हाम्रो सोचाइभन्दा त एक कदम अगाडि छ। हिजो तिमीले समाचार सुन्यौ होला, नासाले एउटा खतरा समाचार दिएको छ। एउटा 2 किलोमिटरको प्लेन जस्तो आइरहेको छ एउटा ग्रह हामीतिर। त्यो निश्चय पनि यिनीहरूले के भन्छ भने त्यो ग्रह होइन, एलियन्सहरू आएका छन्, तिनीहरूले अब पृथ्वीमा आएर के गर्ने हुन् भन्ने छ डर। स्टिफन हकिङले के भनेको छ, मान्छेको सबैभन्दा ठुलो चुनौती एलियन्सहरू हो, एलियन्सहरूबाट सुरक्षित मान्छेलाई कसरी गर्ने भनेर भनेका छन् नि वैज्ञानिकले, हो कि होइन? अहिले त्यो ग्रह आउँदैछ, अब त्यसलाई जित्नलाई यो एआइएले मात्रै गर्न सक्छ। त्यस कारण हामीलाई एआइएको चाहिने ज्ञान हामीलाई हुन पर्यो। दोस्रो कुरा बायोटेक्नोलोजीको बारेमा बुझ्न पर्यो हामीले सबैभन्दा। अब अर्को कुरा बायो के भयो त भन्दा हिजो एलन मस्कले हिजो नै एउटा न्युज आएको छ, अब आँखाले देख्न नसक्ने पनि देख्नै नसक्ने, नेचुरल्ली देख्न नसक्नेहरूलाई पनि चाहिने आँखाले देख्ने मेसिन बनाउने भनिरहेछ, हिजो मात्रै भनिरहेछ। त्यो मेडिकल साइडतिर पनि हामीले बुझ्नु पर्यो, बायोटेक्नोलोजीतिर पनि हामीले ख्याल गर्नु पर्यो अहिलेका युवाहरूले। अर्को क्रिप्टो करेन्सी आएको छ, यसलाई पनि हामीले बुझ्न पर्यो। त्यसपछि अर्को कुरा इनर्जी, जुनसुकै इस्युको भए पनि इनर्जीहरू, ऊर्जा होस्, सौर्य होस्, जलस्रोत, यो ऊर्जाहरूलाई हामीले यो चारवटा कुरा ल पढ्ने स्टुडेन्टलाई पनि ज्ञान हुन पर्यो कुरा। यो कुरा गरिसकेपछि तपाईँहरू अगाडि बढ्न पर्छ, अगाडि सक्नुहुन्छ। र मनमा के गर्न पर्यो भने अहिले संसारमा सबैभन्दा राम्रो विषय, म त कमर्स र पढेँ हेर र त्यसपछि सोसल साइन्स पढेँ, मैले पढेको एउटा काम छैन अहिले। त्यति बेला म ल पढ्यो भए त्यो बहस गर्न पनि पाइने, पैसा पनि हुने, राजनीति पनि हेर्ने, कति राम्रो हेर त। मलाई यति लोभ लाग्थ्यो नि, म अर्को जुनी रहेछ भने म एकदम ल पढेर पर्फेक्ट भएर वर्ल्ड वाइड यसको बहस गर्न हिँड्ने मलाई बहुत रहर छ। त्यसकारण तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ होइन, ठाउँ ठिक ठाउँमा हुनुहुन्छ। यो ठाउँलाई मोरल भेल्युज भन्ने हुन्छ नि, भेल्युज राखेर अहिले वकिलहरू भन्नुहुन्छ नि, यो देशमा पैसा नखाने न्यायाधीशहरू को छ, वा बिचौलियाको काम गर्ने वकिल को छ, को छैन भन्नुहुन्छ नि। यसलाई प्रश्न दिन भएन। न्यायलाई ठिक ठाउँमा राख्नु पर्यो, वकालत ठिक ठाउँमा गर्नु पर्यो। त्यो गर्ने चाहिने, त्यो गर्यो भने अहिलेको चाहिँ नि यो लले पोलिटिक्समा पनि अगाडि जान दिन्छ, हरेक पोस्टमा नियुक्ति गर्न पनि दिन्छ। बेस्ट सब्जेक्ट रहेछ नि। यसलाई थोरै एउटा मात्रै तपाईँले लमा म्यानेजमेन्ट साइड पनि राखिदियो भने छ पढ्नुपर्छ छ पढेपछि त ल पढेको मान्छे सिओ पनि बन्न सक्दो रहेछ, डक्टर पोलिटिसियन बन्न सक्छ नि, गुड व्यवस्थापक बन्न सक्छ नि डक्टर। म चन्द्र भण्डारी डक्टर बन्न सक्दिनँ, इन्जिनियर बन्न सक्छ नि, व्यवस्थापक बन्न सक्छ, सिओ बन्न सक्छ। म चन्द्र भण्डारी बन्न सक्दिनँ। लको व्यक्तिहरू बन्न सक्छन्, म बन्न सक्दिनँ। त्यस कारण तपाईँको ठाउँ ठिक छ, समयले प्रतीक्षा गरेको छ। त्यस कारण अब हामी अगाडि बढ्छौँ भन्ने कमिटमेन्ट हुन पर्यो र त्यसलाई लिएर जाने इच्छा शक्ति हुन पर्यो।